आज हामी राम्रो इङ्ग्लिस बोल्नको लागि नेपालीका महत्त्वपूर्ण सेन्टेन्सेसहरूलाई कसरी इङ्ग्लिसको सेन्टेन्सेसहरूमा भन्ने भनेर स्टडी गर्नेछौँ। पहिला नेपाली सेन्टेन्सेसहरू दिएको छ र तपाईलाई सोच्नको लागि काउन्टडाउन पनि राखिएको छ। काउन्टडाउनसँगै तपाईले इङ्ग्लिसमा सेन्टेन्सेसहरू बनाउन कोसिस गर्नुपर्नेछ अनि तपाईले बनाएको सेन्टेन्सेसहरू मिल्यो कि मिलेन इङ्ग्लिसका सेन्टेन्सेसहरू चेक गर्न सक्नुहुन्छ। त्यसो भए ल अब सुरु गरौँ। तपाईलाई सहयोग गर्न सक्छु भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने? Let's begin countdown. इङ्ग्लिसमा हुन्छ can I help you? Can I help you? अब अर्को वाक्य हेर्नुहोस्। हो तपाईँ सक्नुहुन्छ भनेर इङ्ग्लिसमा कसरी भन्ने? Let's begin the countdown. इङ्ग्लिसमा यस you can भनिन्छ। Yes you can. म तपाईलाई कसरी सहयोग गर्न सक्छु? यसलाई इङ्ग्लिसमा कसरी भन्ने होला? ल तपाईँ कोसिस गर्नुहोस्। हो, यसलाई how can I help you भनिन्छ। How can I help you? तपाईँ कलम दिन सक्नुहुन्छ? ल यसलाई इङ्ग्लिसमा भन्ने ट्राई गर्नुहोस् त। हो, यसको इङ्ग्लिसमा can you pass the pen हुन्छ। Can you pass the pen? हो, कृपया भन्नलाई इङ्ग्लिसमा कसरी भन्ने होला? कोसिस गर्ने पालो तपाईको। इङ्ग्लिसमा यसलाई यस प्लिज भनिन्छ। Yes please. हामी कफी खाउँ भनेर इङ्ग्लिसमा कसरी भन्ने? एकचोटि तपाईँ कोसिस गर्नुहोस् त। हो, ठिकै भन्नुभयो। इङ्ग्लिसमा यसलाई let's have coffee भनिन्छ। Let's have coffee. तपाईले भो धन्यवाद भनेर जवाफ दिनु पर्यो भने कसरी इङ्ग्लिसमा भन्ने? ट्राई गर्नुहोस् त। हो, यो सहीलै छ। नो थ्याङ्क्स भन्नुपर्छ। No thanks. तपाईलाई कुनै कुरा कन्फ्युज लागेर यो ठिक छ त भनेर सोध्नु पर्यो भने कसरी सोध्ने होला? कोसिस गर्नुहोस् न त। यसलाई इङ्ग्लिसमा इज दिस ओके भनेर सोधिन्छ। Is this okay? हो, यो ठिक छ भनेर जवाफ दिनु पर्यो भने चाहिँ कसरी भन्ने होला? फेरि कोसिस गर्ने पालो चाहिँ तपाईको नै। यसलाई इङ्ग्लिसमा यस इट्स ओके भनिन्छ। Yes it's okay. सबै कुरा ठिक छ चाहिँ कसरी भन्ने? Countdown begins. हो, तपाईले एभ्रिथिङ इज अल राइट भन्नुपर्छ। Everything is all right.
चिन्ता नगर्नुहोस् भनेर इङ्ग्लिसमा चाहिँ कसरी भन्ने होला? ल कोसिस गर्नुहोस् त। ठिकै भन्नुभयो होला, don't worry. यसलाई don't worry भनिन्छ। तपाईँ सहमत हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्ने? यो पनि तपाईँ नै कोसिस गर्नुहोस् ल। हो, इङ्ग्लिसमा यसलाई do you agree भनिन्छ। Do you agree? तपाईंको मतलब के हो भनेर सोध्न चाहिँ के भन्ने होला? कोसिस गर्ने पालो तपाईंको। यसलाई what do you mean भनिन्छ। What do you mean? समस्या छैन भन्न चाहिँ सहिलै छ। ल यसलाई कोसिस गर्नुहोस् त। नो प्रब्लम त हो नि। No problem. तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर कसरी इङ्ग्लिसमा सोध्नुहुन्छ? Now countdown begins. हो, what are you doing now भन्नुपर्छ। What are you doing now? म कफी खाइरहेको छु चाहिँ कसरी भन्ने? कोसिस गरी हेर्नुहोस् त। I am having coffee भन्नुपर्छ। I am having coffee. तपाईँ निश्चिन्त हुनुहुन्छ अथवा तपाईँ ढुक्क हुनुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा कसरी भन्ने? ल कोसिस गरी हेर्नुहोस् त। हो, यसलाई are you sure भन्नुपर्छ। Are you sure?